बोलिए कृष्ण कन्हैया लाल को, विश्वनाथ भगवान को। हरि कृष्ण हरे परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। देयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं। भृत्यारुतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। वंशी विभूषितकरान्नवनीरदाभाते पीताम्बरादरुणबिम्ब फलाधरोष्ठाते पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्राय कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्राय येन त्वया भारततैलपूर्ण प्रज्वालितो ज्ञानमयः प्रदीपः। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। बोलिए मत्स्य पुराण को, विश्वनाथ भगवान को, राधा कृष्ण भगवान को, वैदिक सत्य सनातन धर्म को जय होस्।
एउटा हजुरले भजन सुनाएर गर्नुपर्ने কথা 5 मिनट त हो नि दाइ। त्यसमै बस्नु
श्याम सुन्दर भगवान को, राधा कृष्ण भगवान को।
एउटा यस्तो भजन
सुन्नुहोस् सज्जन हो, केही बिन्ती गर्छु, गल्ती भुल भएदेखि शरणमा पर्छु। गाउँदैछु म झ्याउरे भाका जीवनको सारा, प्रभु हामीलाई दया गरी लगाइदेऊ न पार। प्रभु हामीलाई दया गरी लगाइदेऊ न पार। भक्ति गरौँ दुई हात जोडेर, भक्ति गरौँ दुई हात जोडेर, जानुपर्ने संसारै छोडेर, जानुपर्ने संसारै छोडेर। भक्ति गरौँ दुई हात जोडेर, भक्ति गरौँ दुई हात जोडेर, जानुपर्ने संसार छोडेर, जानुपर्ने संसारै छोडेर, जानुपर्ने।
गरिबी कोही त रहँदैन, ज्ञानी मुनि धनी गरिबी कोही त रहँदैन। सिमलीको पातैमा गर, सिमलीको पातैमा गर, सम्झिँदा यो जीवन के छ र, सम्झिँदा यो जीवन के छ र। सिमलीको पातैमा गर, सिमलीको पातैमा गर, सम्झिँदा यो जीवन के छ र, सम्झिँदा यो जीवन के छ र, सम्झिँदा यो जीवन के छ र, सम्झिँदा यो जीवन के छ र। छोरा छोरी श्रीमती दुई दिनका साथी, छोरा छोरी श्रीमती दुई दिनका साथी, शरण पर्छौँ ईश्वरकै भर उनै माथि, शरण पर्छौँ ईश्वरको भर उनै माथि। लागौँ हामी धर्मको बाटोमा, लागौँ हामी धर्मको बाटोमा, सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा। लागौँ हामी धर्मको बाटोमा, लागौँ हामी धर्मको बाटोमा, सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा। दसैँ दान गराइदेऊ न जानै लाग्यो प्राण, दसैँ दान गराइदेऊ न जानै लाग्यो प्राण, छुटिन हाम्रो हुन लाग्यो पाउँदिन मलान, छुटिन हाम्रो हुन लाग्यो पाउँदैन मलान। संसारको यस्तै छ चलन, संसारको यस्तै छ चलन, जानुपर्ने सबैले जलन, जानुपर्ने सबैले जलन, जानुपर्ने सबैले जलन, जानुपर्ने सबैले जलन। गयो गयो भनिकन खटपट गर्छन्, गयो गयो भनिकन खटपट गर्छन्, तुलसीको मुठ नजिक पनि ठाउँ सर्छन्, तुलसीको मुठ नजिक ठाउँ पनि सर्छन्। नारायण भन्नुहोस् है भन्छन्, नारायण भन्नुहोस् है भन्छन्, गङ्गा जलले ओठ पनि भिजाउँछन्, गङ्गा जलले ओठ पनि भिजाउँछन्। नारायण भन्नुहोस् है भन्छन्, नारायण भन्नुहोस् है भन्छन्, गङ्गा जलले ओठ पनि भिजाउँछन्, गङ्गा जलले ओठ पनि भिजाउँछन्। यस्तै रहेछ जिन्दगानी छाडी जानु पर्ने, यस्तै रहेछ जिन्दगानी छाडी जानु पर्ने, आफ्नो भन्ने सज्जनको बरबरासु झर्ने, आफ्नो भन्ने सज्जनको बरबरासु झर्ने। हारेसी दरबासी चल्दछ, हारेसी दरबासी चल्दछ, किन होला भित्री मन जल्दछ, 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 किन होला भित्री मन जल्दछ। कृष्ण कन्हैया लालको, राधा कृष्ण भगवानको, मत्स्य नारायण भगवानको जय होस्। पाठ गरौँ।
यो अघि सन्चै हुनुहुन्छ?
हरि ओम।
मत्स्यमहापुराणम्। ययातिरुवाच। अहं ययातिर्नहुषस्य पुत्रः पुरो पिता सर्वभूतावमानाद् प्रभंसितोऽहं सुरसाद्विलोकात् परच्युतः प्रभताल्प्यपुण्यः। अहं हि पूर्वो वयसा भवद्भ्यस्तेनाभिवादं भवता न युञ्जे। यो विद्यया तपसा जन्मना वा वृद्धः स वै सम्भवति द्विजानामष्टकोवाच। अवादितस्तं वयसास्मि वृद्ध इति वै राजन्नधिका कथञ्चित्। यो वै विद्वांस्तपसा च वृद्धः स एव पूज्यो भवति द्विजानां ययातिरुवाचः। प्रतिकूलं कर्मणां पापमाहुस्तद्विरुतनां प्रवणं पापलोकं सन्तोषतो नानुवर्तन्त ते वै। यदात्मनैषां प्रतिकूलवादी अबुधधनं मे विपुलद् महद्वै विचेष्टमानोऽधिगतां तदस्मि एवं प्रधार्यात्महितो निविष्टो यो वर्तते स विजनाति धीरः। नानाभावा बहवो जीवलोके दैवाधीना नष्टचेष्टाधिकार तत्तत् प्राप्य न व्यन्यते धीरो। दृष्टं बलीयामिति मध्वबुद्ध्या सुखमिजन्तिर्यदि वापि दुःखं दैवाधीनं विन्दति नात्मशक्त्यः। तस्मादिष्टं बलमन्यमानः न सञ्जरेणापि हृदयस्य यत् कदाचित् दुःखेन तप्येत सुखेन रिष्यति समेन वर्तेत सदैव धीरः। दृष्टं बलीय इति मन्यमानो न सञ्जरेणापि रिष्यति कदाचित् भयेन मुह्यामष्टकाहं कदाचिन् सन्तापे मे मानसो नास्ति काचित्। धाता यथा मां विदधाति लोके ध्रुवं तदाहं विधि भवितेति मत्वा संस्वेदजा हण्डजा युधिविदः सरीसृपाकृमयो व्यप्सु मत्स्यः। तस्मात्मना तृष्णकाष्ठं समस्यं दृष्टिक्षये स्वं प्रकृतिं भजन्ते। अनित्यतां सुखदुःखस्य बद्ध्वा कस्मात् सन्तापमष्टकाहं भजेऽहं। किं कुर्यां वै किं च कृत्य न तप्ये तस्मात् सन्तापं वर्जयामि प्रवृत्तः। शौनकोवाचः। एवं ब्रुवाणं नृपतिं ययातिमष्टाष्टकं पुनरेवान्यपृच्छत। मातामहं सर्वगुणोपपन्नं यत्र स्थितं स्वर्गलोके यथावत्। अष्टकोवाच। ये लोका पार्थिवेन्द्र प्रधानास्त्वया भुक्तायं च कालं तथाचः। तन्मे राजन ब्रूहि सर्वं यथावत् क्षेत्रज्ञवद्भाससे त्वं हि धर्मणे। ययातिरुवाचः। राजा मासं तुह्यं सार्वभौमं ततो लोकान्तो महतार्यजयं वै तत्रावसं वर्षसहस्रमात्रं ततो लोकान् परमानभुपेत्यः। तथा पुरीं पुरुहूतस्य रम्यं सहस्रद्वारं शतयोजनान्ताम् अध्यावसं वर्षसहस्रमात्रं ततो लोकान् पारमनामभ्युपेतः। ततोऽपि च दिव्यमचरं प्राप्य लोकं प्रजापतिर्लोकपतिर्दुरापं तत्रावसं वर्षसहस्रमात्रं ततो लोकान् परमानभ्युपेतः। देवस्य देवस्य निवेशने च विजित्य लोकान्यवसं यथेष्टं सम्पूज्यमानस्त्रिदशैः समस्तैस्तोत्पुरप्रभालद्युतिरीश्वराणां तथावसं नन्दने कामरूपी संवत्सराणामयुतं सदानां सहाप्सरोभिर्विचरन् पुण्यगन्धान् पश्यन्नगान् पुष्पितांश्चारुरूपाणि। तत्राधितं मयि देव सुखेषु सक्तं कालोतीते महति ततोऽतिमात्रं ततो देवानामब्रवीद्दुरग्ररूपः ध्वसेच्युते श्रीप्लुतेन स्वरेण। एतन्वते विदितं राजसिंह ततो भ्रष्टोऽहं नन्दानाथ क्षीणपुण्यः। वाचो सौसं चान्तरिक्षे सुराणाम् अनुक्रोशान् शोचतां मां नरेन्द्रः। अकस्मात् वै क्षीणपुण्ये याति पतत्यस्य पुण्यकृत् पुण्यकीर्तिः। तानाब्रुवं पतमानस्तदाहं सतां मध्ये निपतेयं कथं नुः। तराख्यातां भवतां यज्ञभूमि समीक्ष्य चैनामहमागतोऽस्मि। हविर्गन्धर्दशितां यज्ञभूमि धूमापाङ्गं परिगृहं प्रतीतां। हरि ओं तत्सदे। अष्टकोवाच। यदा वसन्नन्दने कामरूपे संवत्सराणामयितं सदानां किं कारणं कार्तयुगप्रधानं हिता तद्वै वसुधा मन्नपद्यायते। ययातिरुवाचः। ज्ञातिसुहृत्स्वजनो ये यथेह क्षीणे वित्ते त्यजते मानवैः। यथा स्वर्गे क्षीणपुण्यं मनुष्यं त्यजन्ति सत्यः खचरा देवसङ्घा। अष्टकोवाच। कथं तस्मिन् क्षीणपुण्या भवन्ति सम्मुह्यते मेत्र मनोतिमात्रम्। किं विशिष्टा कस्य धर्मोपयान्ति तद्वै ब्रूहि क्षेत्रवित्त्वं मतो मे। ययातिरुवाच। ये इमं भौमं नरकं ते पतन्ति लालप्यमाना नरदेव सर्वे। ते कङ्कगोमायुपलासनार्थं क्षितौ बिभृतिं बहुधा प्रयान्ति। तस्मादेवं वर्जनीयं नरेन्द्र दृष्टं लोकं गर्हणीयं च कर्म। आख्यातं ते पार्थिवं सर्वमेतद् भूयस्यदानीं वद किं वदामि।
अष्टकोवाच यदा तु तांस्ते विदुदन्ति वयांसि तथा गृदांसि कण्ठा पतन्तः कथं भवन्ति कथमा भवन्ति ततो भौमं नरकमहं शृणोति। यतिर्वाच ऊर्ध्वं देहात् कर्मणो जृम्भमाणात् व्यक्तं पृथिव्यामनुसञ्चरन्ति इमं भौमं नरकं ते पतन्ति नावेक्षन्ते वर्षपूगो ननेकानि षष्टिं सहस्राणि पतन्ति व्योम्नि तथा स्थितिं वै तु वत्सराणां तान् वै तुदन्ते प्रपतन्तव्य प्रयातान् भीमा भौमा राक्षसान् तीक्ष्णदंष्टः। अष्टकुवाच यतेतांसि सम्पतन् स्तुदन्ति भीमा भौमा राक्षसा तीक्ष्णदंष्टः कथं भवन्ति कथमा भवन्ति कथं भूता गर्भभूता भवन्ति। यातिर्वाचः अश्रीकृतपुष्परसानुयुक्ता मन्वै सद्य पुरुषेण सृष्टं तद्वै तस्या रजा पद्यते स गर्भभूत सम्पैति तत्र वनस्पतिनो सदिशा विसन्ति अपो वायुं पृथिवीं सान्तरिक्षं तसुत्पदं द्विपदं चापि सर्वम् एवं भूता गर्भभूता भवन्ति। अष्टकोवाचः अन्यद्वपुर्विदधाति ह गर्भे अतोषितस्वेन कामेन याति अपत्यमानो नरयोनिमेता मा चक्ष मे संशय पृच्छतस्थं शरीरदेहादिसमुत्थयं सदचक्षुश्रुते लभते केन संज्ञामेतत् सर्वं ताता चक्षुष्टः क्षेत्रज्ञतां मन्यमाना हि सर्वे। यातिर्वाचः बाह्युसमत्कर्षति गर्भयोनिमृतौ रेतं पुष्परसनायुक्तं सतत्र तन्मात्रकृताधिकारक्रमेण संवर्धयति ह गर्भं सजायमानोऽथ गृहीतगात्रसंज्ञमधिष्ठाय ततो मनुष्यः सश्रोत्रभ्यां वेदयति ह शब्दं सवै रूपं पश्यति चक्षुषा च घ्राणेन्द्रगन्धं जिह्वयाथो रसं सह त्वचां स्पर्शं मनसा देवभावम् इत्यष्टकेहोपचितं हि वृद्धि महात्मनः प्राणभृतः शरीरे। अष्टकोवाचः यशस्थितः पुरुषो दह्यते वा निखन्यते वा विनिकृष्यते वा अभावभूतः स विनाशमेत्य केनात्मानं चेतयते पुरस्तादयतिर्वाच हित्वा स्वसुनुसुप्तवनिश्चितत्वात् पुरोधाय सुकृतं दुष्कृतं च अन्यां योनिं पुण्यपापानुसारं हित्वा देहं भजते राजसिंह। पुण्यां योनिं पुण्यकृतो विसन्ति पापां योनिं पापकृतो तजन्ति कीटापतङ्गा च भवन्ति पापा न मे विचक्षास्ति महानुभावः। चतुष्पादाधिपदा पक्षिणः स तथा भूता गर्भभूता भवन्ति हि आख्यातमेतन्निखिलं हि सर्वं भूयस्तु किं पृच्छसि राजसिंह। अष्टकोवाच किं स्वीकृता लभते तात संज्ञां मर्त्यां श्रेष्ठां तव सविद्यया वा तन्मे पृष्ठं संस सर्वं यथावत् सुवान् लोकानेन गच्छेत् क्रमेण। यातिर्वाचः तपश्च दानं च समोदमः शरीराद्भवं सर्वभूतानुकम्पः स्वर्गस्य लोकस्य विन्दन्ति सन्तो धाराणि सप्तैव महान्ति पुंसां सर्वाणि सहितानि यथोदितानि तपः प्रधानान्यभिमर्शकेण नश्यन्ति मानेन तमोभिभूतः पुंसः सदैवेति वदन्ति सन्तः। आधिययान पण्डितमन्यमानो यो विद्ययान्ति यशः परशः तस्यानवन्तः पुरुषस्य लोकान चास्य तद्ब्रह्मफलं ददाति। चत्वारि कर्माणि भयं कराणि भयं प्रयच्छन्त यथा कृतानि पानानि होत्रमुतमानमौनं मानेनाधितमुतया मानयज्ञ न मन्यमानो मुदमादधितः न सन्तपापनया च वामनादे सन्तः सतः पूजयन्ति हलोके न साधव साधु बुद्धिं लभन्ते। इति ददादिति अजेदित्यधीतविश्रुतम् इतेतानि भयान्याहूतान्यवर्ज्यानि नत्यश ये चाश्रयं वेदयन्ति पुराणमनीषिणो मानसमार्गरुद्धं तन्निश्रयस्तेन संयोगमेत्य परां शान्ति प्राप्नुहि प्रेत्य चेह परां शान्तिं प्राप्नुहि प्रेत्य चेह। हरि ओं तत्सदः। इति श्रीमत्स्यमहापुराणे सोमवंशयातिचरिते 39 अध्याय। हरि ओं तत्सत्, हरि ओं तत्सत्, हरि ओं तत्सदे। बोलिए मत्स्य नारायण भगवान को, प्राणी मात्र को, विश्वनाथ भगवान को। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव।
भक्तवृन्द हे प्राण प्यारे, नमामि राधे नमामि कृष्ण, नमामि राधे नमामि कृष्ण। आदिशक्ति श्री राधे रानी, दैलोकी जननी जय कल्याणी, युगल मूर्ति श्री राधे कृष्ण, दर्शन करत मिटे रवि तृष्णा, दोनों ही दोनों करुणा उतारे, नमामि राधे नमामि कृष्ण, नमामि राधे नमामि कृष्ण, नमामि राधे नमामि कृष्ण। राधा कृष्ण भगवानको, मत्स्यनारायण भगवानको जय हो। अब हामीहरूले यो मत्स्य पुराण कथा आरम्भ गर्न लागेका छौँ। यो पुराणका कथाले के गराउँछ? हाम्रो चित्त शुद्धि गराउँछ। वेदान्त दर्शनले चाहिँ मुक्ति दिलाउँछ, कथाले चाहिँ चित्त शुद्धि गराउँछ। भगवान कृष्णका कथा, रामका कथा, विष्णुका कथा, हरिका कथा, शिवका कथा जति सुन्दर छ, हाम्रो चित्त शुद्धि गराएर भगवानमा के गराइदिनुहुन्छ? प्रेम दिनुहुन्छ भगवानले। अब आउँछ यो हामी मत्स्य पुराणको अहिले कहाँ पुगेका छौँ भन्दा 38 अध्याय। यहाँ चाहिँ मत्स्य नारायण भगवानले सत्यव्रत राजालाई यो कथा बताइराख्नु भएको छ। ययाति राजाको कथाको प्रसङ्गमै छौँ हामी। ययाति राजा कसका छोरा थिए त? अहम ययाति नहुषस्य पुत्र पुरो पिता सर्वभूतावमानात्। नहुषका छोराको नाम हो ययाति। नहुष कस्ता थिए त? अघि एकपटक देवराज इन्द्रले ठुलो पाप गरेका थिए। स्वर्गमा बसेका देवताले त पाप गर्दा रहेछन्, हामीले चाहिँ किन गर्नु नहुने भनेर गर्नु हुँदैन है। इन्द्रले के गरेका थिए? आफ्नै गुरुकै पत्नी भगाएका थिए। कति दुख, धेरै पाप गरेका छन् देवराज इन्द्रले स्वर्गमा बसेर। त्यही भएर यहाँ मान्छेमा हर किसिमका मद हुन्छ अरे। हेर्नुहोस्, देवराज इन्द्र एकपटक पाप गरेर मानसरोवरमा लुकेर बसेका थिए वृत्रासुरलाई मारिसकेपछि। त्यतिखेर स्वर्गमा राजा कोही पनि भएनन्। स्वर्गमा राजा हुनको लागि पुण्य पुग्नुपर्छ, पुण्य नपुगिकन राजा हुन पाइँदैन। पुण्यकृति राजा को थियो त? नहुष। नहुषलाई राजा गराए। राजा गराइसकेपछि केही समयपछि नहुषको के भयो त? बुद्धि भ्रष्ट भयो। अब इन्द्र चाहिँ मानसरोवरमा लुकेर बसेका थिए ब्रह्म हत्याको डरले। नहुष चाहिँ स्वर्गमा राजा थिए। इन्द्रकी पत्नी थिइन् शची। शची चाहिँ अब विचार गरे नहुषले, अब म यिनी शचीसँग बिहा गर्न पाए हुन्थ्यो भन्ने सोचे। हेर्नुहोस्, बुद्धि बिग्रियो। बिग्रिसकेपछि नहुषले शचीसँग विवाह गर्न खोज्दाखेरि डराएर शची भगवानको शरणमा परेकी छन्। तिनवटा ऋषिमुनिलाई पालकी बोकाउन लगाएर आफू डोलीमाथि बसेर शचीसँग बिहा गर्न गए। उनको गोडाले अगस्त्य मुनिको चरणमा अगस्त्य मुनिको शिरमा छोयो। अगस्त्य मुनिले श्राप दिनुभयो, घनघोर जङ्गलमा सर्प भएर बस्नुपर्छ। सक्यो कि सकेन मान्छेको जिन्दगी? सक्यो कि सकेन? एकचोटि माथि भ्रष्ट भयो भने सक्यो, सर्प भन्नुभयो। युधिष्ठिर महाराजजी जङ्गलमा जाँदाखेरि भगवान यहाँ युधिष्ठिर महाराजजीको शरणले नहुषको के भयो? उद्धार भयो। त्यही भएर हामीलाई मद दिने चार प्रकारका हुन्छन्। मद बढाउने, अहङ्कार बढाउने, के के त? अधिकार मद। कसैलाई हाम्रै लौकिक व्यवहारमा, सामान्य व्यवहारमा पनि हेरौँ, कसैलाई केही एउटा जिम्मेवारी दियो भने के गर्छ? ओहो म त ठुलै रहेछु क्यारे, हुन्छ कि हुँदैन? म ठुलै रहेछु क्यारे भन्छ, अनि आइहाल्छ भित्रबाट घमण्ड आउँछ, अधिकार मद रे होइन। हाम्रो ठुल्ठुलो अब यो राजनीतिमा नि हेरौँ, बल्ल बल्ल मन्त्री हुनु पाएको छैन, उसलाई के बढिहाल्छ, फेरि गिर्छ, तले आउँछ, फेरि अर्को जान्छ, अर्को जान्छ, छैन? ठिक ठाउँमा पुगेको ठाउँमा त राम्रो बुद्धि पुऱ्याएर गरे भने त अलिक समय टिक्थ्यो होला। त्यही भएर अधिकार मदले मान्छेलाई पतन बनाउँछ, आफूले सम्हाल्न सकेन यदि भने। अर्को जवानीको मदले, जवानीमा त के गर्छ मान्छेले, ओहो अहिलेको 21औँ शताब्दीमा आएर नि यो पुराना कथा सुन्ने हो भन्छ। अहिलेको 21औँ शताब्दीमा नि यो के राम नाम ओढेर यो भजन गाउँदै हिँडेर नि जीवन चल्ला त भन्छ नि आती मान्छेले, कति यस्तै भन्छ। ती चाहिँ कहाँबाट जन्मियो होला नि त, कसको सृष्टि होला? भगवान्को एउटा उदाहरण छ, म बताउँ है। मान्छे जुनी पाएर यदि भगवान्को भजन गर्दैन, भगवान्को कथा सुन्दैन, सत्सङ्गमा मन लगाउँदैन भने एउटा उदाहरण छ। वृन्दावनमा एकजना महात्माजी बस्नुहुन्थ्यो अरे। महात्माजी बस्नुहुन्थ्यो अरे। महात्माजी ध्यान गरेर बस्नुभयो बेला एउटा मुसो दौडाउँदै दौडाउँदै आएर काखी मुनि लुटुपुटु लुटुपुटु गरेर कराउन थालेछ। तर ती महात्मा चाहिँ साधनाद्वारा जुनसुकै पशुको पनि पक्षीको पनि भाषा बुझ्ने। साधना गर्यो भने हाम्रो शरीरले नसक्ने कुरो केही पनि छैन। हाम्रो शरीर त्यति हामीलाई लाग्छ ओहो कम्प्युटर यस्तो ठुलो, जहाज प्लेन त्यस्तो ठुलो भन्छ, त्यो बनाउनेवाला व्यक्ति मान्छे झन् कति ठुलो होला त, छैन त? हामी कम्प्युटर ठुलो भन्छौँ, यो साधन ठुलो भन्छौँ, यो ठुलो भन्छौँ, तर त्यो कम्प्युटर बनाउनेवाला त झन् कति ठुलो होला त मानव। हामीले साधना गर्यो भने हेर्नुहोस्, हाम्रो मनको गति जहाँ छ मान्छे त्यहाँ पुग्न सक्छ। हाम्रो त अभ्यास छैन र पो त, हाम्रो शरीर त त्यस्तो दिव्य छ, त्यति शक्तिशाली छ भगवान्ले दिनुभएको यो शरीर। मन अहिले हामी अमेरिका सोच्यो भने मनले पुगेको ठाउँमा शरीर पुग्छ, त्यो सिद्धि हुन्छ। सिद्धि ऋषिमुनिहरूले त्यो सिद्धिलाई प्राप्त गर्नुभएको हुन्छ। त्यही भएर यसो भनेको छ हेर्नुहोस्, सिद्धि। त्यही भएर मान्छे शरीर चाहिँ सबैभन्दा दुर्लभ। के गर्नुभयो, महात्माजीको काखमा मुसो चाहिँ लुटुपुटु लुटुपुटु गर्यो, मुसो रुन थालेछ, हे महात्माजी मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, मलाई बिरालाले खेदिरहेछ, बिरालाले खेदिरहेछ। उसो भए के गरौँ त म भन भनेपछि मुसोले भन्न थालेछ, हे महात्माजी मलाई बिरालो बनाइदिनुहोस् न भनेछ। महात्माजीले के गर्नुभयो, योग बलले त्यो मुसोलाई बिरालो बनाइदिनु भयो। यो कथा वास्तविक होइन, यो साँच्चै हो। किनभने महात्माहरूमा, साधु सन्तहरूमा, महापुरुषहरूमा त्यो शक्ति हुन्छ। हेर्नुहोस्, त्यो मुसोलाई बिरालोमा बदलिदिनु भएछ। बदलिसकेपछि अब त्यो बिरालोलाई फेरि गएछ छोडेर महात्माजीलाई, फेरि कुकुरले लखेटेछ। कुकुरले लखेटेपछि अब त्यो बिरालो फेरि दौडँदै आएर महात्माजीको नजिकमा आएर, हे महात्माजी मलाई त बिरालो भएर पनि भएन, अब मलाई बिरालो जुनीबाट कुकुर बनाइदिनुहोस् न, मलाई कुकुरले खेदायो। अब के भइदियो, त्यो बिरालोलाई महात्माजीले के गरिदिनु भयो, कुकुर बनाइदिनु भयो। फेरि कुकुर बनेपछि अब आफू बाहिरतिर गयो, महात्माजी त आफ्नै थानमा बसिरहनु भएको थियो। फेरि सिंहले खेदाएछ। सिंहले खेदाएपछि अब बाँच्न त सकेन, ज्यान बचाउन जानु पर्यो। अब एउटा हात त महात्माजीकै छ उसलाई। फेरि गएर महात्माजी कहाँ गएर भनेछ, हे महात्माजी अब मलाई कुकुर भएर यो जुनी पनि काम लागेन, अब मलाई सिंह बनाइदिनुहोस् भनेछ। सुन्नुहोस् है कथा ध्यान दिएर। महात्माजीले योग बलले के गराइदिनु भयो, त्यो मुसो जुनीबाट बिरालो, बिरालोबाट कुकुर, कुकुरबाट उसलाई के बनाइदिनु भयो, सिंह बनाइदिनु भयो। अब सिंहले सिंहलाई त खाँदैन। अनि त्यो सिंहले त के विचार गरेछ भने, यसो विचार गरेछ, ओहो अब त म त यही बुढोलाई खाइदिउँ कि क्या हो, ल हेर्नुहोस् है, यही सिंहलाई, यही महात्मालाई खाइदिउँ कि क्या हो भनेर र्याल चुहाएर हेरेर बसिरहेको रहेछ। महात्माजीलाई थाहा भइहाल्यो यसले मलाई खान खोजेको छ, पक ठिक पार्छु त कहाँ जालास् र, मेरै हातमा त छस् नि, अब तँलाई म फेरि मुसो बनाइदिन्छु भनेर सिंहलाई के गराइदिनु भयो, फेरि मुसै बनाइदिनु भयो। भनेपछि हाम्रो हालत पनि त्यही हो। हामी पो अहिले मान्छे भएको छौँ भनेर ढुक्क भएर ठाटेर हिँडेका छौँ। कहिले मुसो भइयो होला, किरा भइयो होला, फटाएर यी भर्खर यी फुलमा हिँडेका किराको पनि एउटा जुनी हो। हाम्रो पनि यस्तो जुनी एउटा भएको छ, यो फुलतिर हिँडेको किरा हो भन्ठान्छौँ, त्यो पनि एउटा जुनी हो। यी 84 लाख जुनीमा हाम्रा हर जुनीमा यी जुनी हाम्रा भएका छन्।
अब मान्छे चोला दिएछौँ, कान दिएछ, हात दिएछ, गोडा दिएछ, मुख दिएछ, जिब्रो दिएछ, बोली दिएछ, हर कुरालाई सब व्यवस्थित तरिकाले भगवान्ले पठाउँदा पनि अब म ईश्वर मान्दिनँ भनेर जब हिँड्छ, भगवान्कै हातमा छ। फेरि किरा बनाइदिने हो कि फटङ्ग्रा बनाइदिने हो कि फेरि मुसो बनाइदिने हो कि सर्प बनाइदिने हो कि, सबै जिम्मेवारी कसको हातमा छ? भगवान्कै। मुसै हुने हो कि बिरालो हुने हो कि कुकुर हुने हो कि सिंह हुने हो कि, त्यो भगवान्ले फेरि पनि अब कहाँ जाला र, मेरो हातबाट उम्कने ठाउँ छैन, फेरि मुसै बनाइदिनेछु। त्यही भएर हर कुरामा हामीले जवानीको मत भनेको जवानीमा पनि के गर्ने, हामीले भगवान्को चिन्तन गर्ने। प्रहलादजी बालक भएर दैत्य कुलमा जन्मेर पनि जवान अवस्थामा पनि आफू त भक्त हुनुभयो हुनुभयो, तर अरूलाई पनि भक्त बनाउनु भयो। हेर्नुहोस्, आफू मात्रै भक्त हुनु भएन प्रहलादजी, आफ्नो सङ्गतमा आएका ती दैत्य बालकहरूलाई पनि के गराइदिनु भयो, भक्त बनाउनु भयो। संसारमा विद्वान शास्त्र पढेका लेखेका त धेरै होलान्, तर भगवानका भक्त चाहिँ बिरलै पाइन्छ। भगवानका सच्चा भक्तहरू बाहिर देखिनमा आउँदैन। भगवानका वास्तविक भक्तहरू, भगवानका साँच्चै भक्तहरू चाहिँ बाहिर देखिनमा आउँदैन। के भनेको छ भगवानका भक्तको नजरमा? हरिरेव जगत् जगद्रेव हरि, नहि हरितो जगतो नहि भिन्न तनु, इति यस्य मति परमार्थ गति, स नरो भवसागरमुद्धरति। हरिरेव जगत् जगद्रेव हरि, हरितो जगतो नहि भिन्न तनु, इति यस्य मति परमार्थ गति, स नरो भवसागरमुद्धरति। कस्तो राम्रो श्लोक हेर्नुहोस् त। हरि नै जगत हो, जगत नै हरि हो। हामीलाई त लाग्छ नि हामीले हरि चाहिँ देखाएको छैनौँ, जगत देखाएको छौँ कि होइन? तर भगवानका भक्तको दृष्टिमा हरि नै जगत हो, जगत नै हरि हो, भिन्न छैन। हरि र जगतको शरीर भिन्न छैन। हामीले त हरिदेखि बाहेक अरू जम्मै देखाएको छ कि छैन? जुन कुरो देख्नुपर्ने हो त्यो कुरो देखाएको छैन, अनि जुन देख्न नपर्ने हो त्यही कुरो देखेर त्यसैमा भुलेका छौँ। हरिरेव जगत् जगद्रेव हरि, हरितो जगतो नै भिन्न तनु। हरि र जगतको शरीर भिन्न छैन। जसले इति यस्य मति परमार्थ गति, स नरो भवसागरमुद्धरति। जसले सम्पूर्ण चराचर जगतका जुनसुकै प्राणी होस्, वनस्पति होस्, प्राणी किरा फट्याङ्ग्रा होस्, सर्प आदि होस्, पशु आदि हुन्, पक्षीहरू हुन्, सबै प्राणीमा जसले भगवानको दर्शन गर्दछ त्यो व्यक्ति हो भक्त। बुझ्नुभयो? भक्त भनेको हो। हामीले भन्छौँ यो पशुपतिनाथमा बसेका ती चाहिँ शिव हुन्, वृन्दावनमा बसेका ती चाहिँ कृष्ण हुन्, अरू यहाँतिरका त कहाँ हुन्? त्यो कुकुर हो, त्यो गधा हो, त्यो भैँसी हो, त्यो बाख्रा, यही होइन हामीले देखेको, हाम्रो आँखाले यही देख्छ नि। त्यो गधामा भगवान्ले वराह अवतार लिनुभएको छैन। हामी सुँगुरलाई घृणा गर्छौँ, हेर्नुहोस्, भगवान्को अवतार छ त, छैन त वराहको अवतार। त्यही भएर हर प्रत्येक प्राणीमा, प्रत्येक हर वस्तुमा, हर कुरामा जसले भगवानको दर्शन गर्छ त्यो व्यक्ति हो ईश्वर, भक्त। त्यही भएर भगवान र भक्तमा भेद छैन। हामीलाई लाग्छ रामनामी ओढ्या, तुलसी माला लाएको, टन्न निधारभरि चन्दन लाएको छ, माला गलाभरि भिर्या छ, ओहो त्यो भक्त जस्तो चाहिँ हामी होइएला कि नहोला। मना के छ त्यो भक्तको थाहा छ? लाउन त त्यत्रो विधि भिर्या छ, मनमा भित्रबाट उसले के सोचिरहेछ? सबैमा भगवत दर्शन भएको छ कि छैन? भेद दर्शन हाम्रो छुटेको छ कि छैन? तपाईँ के भनेको छ? अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषयम मनः स्नानम मनमलो त्यागः शौचमिन्द्रिय निग्रह। हामीले ज्ञान भन्छौँ। ज्ञान भनेको के त? ओहो, यत्रो पढे लेखेकोलाई चाहिँ ज्ञानी हुन्छन् भनेर नपढा पनि ज्ञानी हुन्छन्, पढ्न नजान्ने पनि ज्ञानी छन्। गोपिनीलाई एउटा अक्षर थाहा थियो त, क के हो, उल्टो लुगा के हो, सुल्टो लुगा के हो, त्यो पनि पत्तो थिएन गोपिनीहरूलाई। शास्त्र जान्नै पर्छ भन्ने चाहिँ छैन, तर श्रद्धा चाहिँ राख्नुपर्छ। भगवानमा श्रद्धा राख्नु पर्यो, ग्रन्थमा श्रद्धा राख्नु पर्यो। सबै कुरो त कसले बुझ्या हुन्छ र? अहिलेसम्म व्यासले मैले बुझ्या छैन भन्नुहुन्छ, सारा ऋषिमुनिहरूले मैले बुझ्या छैन भन्नुहुन्छ, तर हामीले के राख्ने? श्रद्धा राख्ने। जुनसुकै प्राणी देख्दाखेरि हामीलाई दया लागोस्, अरूको सुख देख्दाखेरि हामीलाई आनन्द आओस्, अरूको सुख देख्दाखेरि हामीलाई के होस्? खुसी होस्, अरूको दुःखमा आँसु आओस् न। तब हामीलाई सोच्नुपर्छ हामी भक्त भयौँ, अब अनि चाहिँ हामी बल्ल भगवानको भक्त हुन योग्य भयौँ। अरूको खुसीमा खुसी हुन सिक्ने, अरूको दुःखमा दुःखी हुन सिक्ने, त्यो भक्त हुन धेरै गाह्रो छ। त्यही भएर त भगवान्सँग हामीले माग्नु पर्यो भने पनि अरू चिज माग्ने होइन, बुझ्नुहोस् के माग्ने? हे भगवान्, मलाई हजुरको चरणारविन्दमा हर समय भक्ति लागोस्, हजुरलाई मैले नभुलौँ। विपदो नैव विपदः सम्पदो नैव सम्पदः विपद विस्मरणं विष्णोः सम्पन्नारायण स्मृतिः। हामीले भन्छौँ विपत्ति भनेको चाहिँ धन सम्पत्ति नाश भएको, आफूलाई गाह्रो पीडा परेको व्यवहार, लौकिक व्यवहार बिग्रिएको, कोही व्यक्ति मरेको, ओहो मलाई ठुलो विपत्ति आयो भन्छौँ। तर हाम्रा शास्त्रहरूले चाहिँ के भन्छ भने त्यस्तो विपत्तिलाई विपत्ति भन्दैन। धन नासेकै छैन, कोही मरेकै छैन, तर विपत्ति जो हो जतिखेर भगवान्लाई जसले बिर्सन्छ त्यो विपत्ति हो। भगवान्लाई बिर्सने व्यक्ति चाहिँ दुःखी हो, त्यो विपत्तिमा छ। हर समय हामीलाई भगवानको याद आओस्। जवानी भन्दैमा हाम्रो फुर्सद छैन, हाम्रो आजकल भन्नुहुन्छ नि होइन, जागिर खानेहरूले, ओहो मलाई त कहाँ फुर्सद छ र अहिले। के जागिर खाएका ठाउँमा पनि त भगवान जप्नलाई कसले रोकिदिएको छ र? मुखले केही गर्नुपर्ने होइन, मनले सम्झिँदा बिग्रँदैन। त्यो जागिर खाएको ठाउँ पनि भक्तिमय हुन्छ, त्यो ठाउँको मान्छे अलग हुन्छ नि त। आफू भक्त भइयो भने त खाँदै नखानु भनेको होइन नि त, आफ्नो कर्म गरेर त खानु पर्यो, तर जागिर नखानु भनेको होइन। त्यो ठाउँलाई पनि के बनाउन सकिन्छ? मन्दिर बनाउन सकिन्छ यदि एउटा भक्त त्यो ठाउँमा पुग्यो भने। त्यही भएर पहिला हामी अरू भक्त हुनु या नहुनु के हो भने आफू भक्त हुन खोज्ने कोसिस गर्ने। आफू भक्त भइसकेपछि आफ्नो सङ्गतमा आएका अरू पनि के हुन्छन्? भगवानको भक्त हुन्छन्। त्यही भएर भगवानको भक्त हुनको लागि हामीले प्रयास गर्ने। जवानीमा प्रहलादजीले भगवानको नाम जपेर तर्नुभयो, 21 कुल तार्नुभयो। त्यही भएर जवानीको मदले पनि छुन्छ अरे मान्छेलाई। अर्को के भन्छ? विद्या मद भनेको छ। धेरै पढे लेखा छ तर उसमा भक्ति छैन, प्रेम छैन होइन। आजकल के भएको छ भने मान्छेको मन सर्टिफिकेटमा मात्रै छ। त्यो कागजले त के गर्छ? डिग्री गरे के छ, पिएचडी गरे के छ, त्यो काम छैन। विद्या भनेको जुन विद्याले हाम्रो कल्याण गर्छ। विद्या ददाति विनयम विनयात् याति पात्रताम पात्रत्वात् धनमाप्नोति धनात् धर्म ततः सुखम भनेको छ होइन। विद्याले के दिनु पर्यो? विनय दिनु पर्यो, नम्र हुनु पर्यो, सरल हुनु पर्यो, झुक्नु पर्यो। लेखनाथ पौड्यालले एउटा कविता लेख्नु भएको छ नि, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। फल्या वृक्ष ठाडो हुन्छ त हुँदैन नि, झुक्छ। विद्याले पारङ्गत भएको व्यक्ति के हुन्छ? झुक्छ, नरम हुन्छ। हामीलाई लाग्छ भगवानमा भक्ति गर्नको लागि मन्दिरै जानुपर्छ, ओहो म भ्याउँदिनँ, म त घर गृहस्थी छु, मेरा काम धेरै छन्, व्यवहार धेरै छ भन्ने लाग्छ। घरमै बसेर पनि सरल हुने, नम्र हुने, ध्यान गर्ने, कसैसँग कडा नबोल्ने, कसैलाई प्रिय लाग्ने प्यारो बोल्ने, थोरै बोल्ने, हर समय फुर्सद भयो कि माला लिएर भगवान नारायण हरि जप गर्ने, आफ्नो व्यवहारलाई सादा सरल बनाउनुहोस् त।
बानी लाउने, आज नसके के गर्ने, आज अलिकति कम गर्ने, भोलि अलिकति कम गर्ने, अभ्यास गर्दै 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 गइसकेपछि त्यो व्यक्ति महान भक्त हुन्छ। सरल हुनको लागि थोरै बोल्ने, नम्र बोल्ने, सानो आवाजले बोल्ने, हिँड्दा बिस्तारै हिँड्ने, हर व्यवहारहरूलाई सुधार्ने। हामीले विद्या ददाति विनय, विद्या पढिसकेर अब डिग्री पास भइयो, अब पढ्नुपर्ने कुरो केही बाँकी छैन, अब म जस्तो पढाएकै छैन भनेर ठाटेर बसेर काम लाग्यो त्यो चाहिँ एक अक्षर त्यसलाई आउँदैन, त्यो नपढाएसँग बोल्छु भनेर त फर्केर भयो, त्यो काम छैन। जति पढो त्यो भनेको अर्थ छैन। विद्या ददाति विनय, विनय बढ्छ विद्या पढेपछि। त्यसपछि जब विनय बढ्यो, नम्रता बढ्यो, सरलता बढ्यो, विनयात याति पात्रता, जब विनय भयो अनि हामीमा योग्यता हुन्छ। पढिसकेर त्यो कागजको मात्रै योग्यता हुँदैन। जब व्यवहारमा पनि हामी अब सरल भयौँ, नम्र भयौँ, अनि विनय बढ्यो, के भयो त? अनि हामीमा पात्रता भयो, योग्यता भयो, क्षमता भयो। पात्रत्वात् धनमाप्नोति, जब हामीमा पात्रता हुन्छ, योग्यता हुन्छ, अनि बिस्तारै धन आउन थाल्छ, बिस्तारै धन बढ्न थाल्छ। हेर्नुहोस्, हामीले के विचार गर्नुपर्छ भने हामीसँग धन छैन भनेर हामी दुखी नहुनुहोस्, दुखी नहुने, धन छैन भनेर दुखी नहुने। हामीमा पात्रता भएपछि त्यसै आइहाल्छ नि। जति बेलासम्म हामीले धनको चाहना गर्छौँ त्यति बेलासम्म धन आउँदैन। जब चाहना त्याग दिन्छौँ तब आउँछ। चाहना इच्छा त्याग हुनु पर्यो पहिला, मनमा कामना उठाउन भएन। पात्रत्वात्, जब पात्रता हामीमा योग्यता भएपछि हामीले चाहनै गर्नु पर्दैन, स्वतै आउँछ। क्षमता भइसकेपछि स्वतै के आउँछ? धन आउँछ। पात्रत्वात् धनमाप्नोति, धन प्राप्ति हुन्छ। धन भइसकेपछि बल्ल के हुन्छ? अनि सुख हुन्छ। धनात् धर्म, धनबाट अनि धर्म गर्न सकियो नि। दान गर्नुपर्छ कि, तीर्थ गर्नु पर्यो कि, व्रत गर्नु पर्यो कि, दुखी सेवाहरूलाई गर्न पाइयो कि। हामीमा जबसम्म पहिला त विद्या नै ठिक हुनु पर्यो, नम्रता हुनु पर्यो, पात्रता हुनु पर्यो, धन आउनु पर्यो, अनि धर्म हुन्छ। त्यो पात्रताबाट कमाएको धन मात्रै त्यो वास्तविक धन हो। हामीले यति विचार गर्नुपर्छ, ल अब हामी यहाँ बस्या बसै कसैले हामीलाई पचासौँ करोड यहाँ खनाइदिएला अरे, हामीले के सोच्नु पर्यो भने मलाई प्राप्त भएको धन म अधिकारी छु कि छैन, त्यो धन ग्रहण गर्नको लागि मसँग योग्यता छ कि छैन। हेर्नुहोस् है, हामीले के विचार गर्ने, हामीलाई जेसुकै मिलोस्, धन मिलोस्, सम्मान मिलोस्, कसैले हामीलाई सम्मान गर्ला अरे करोडौँ व्यक्तिले, अरबौँ व्यक्तिले, के सोच्ने, म सम्मानित हुनको लागि योग्य छु कि छैन, अरूलाई हेर्ने होइन। धन पायो भने पनि म त्यो धन लिनको लागि मसँग त्यो क्षमता छ कि छैन त्यो हेर्ने हो, आफूलाई हेर्ने हो। त्यसपछि धनात् धर्म ततः सुख, धनपछि के हुन्छ? धर्म हुन्छ, त्यसपछि सुख हुन्छ। त्यही भएर भनेको छ विद्याको मध्ये पनि विद्याले के गर्ने, जति हामी पढ्दै गयो के हुने, सरल हुँदै जाने, नम्र हुँदै जाने। अनि अर्को के हुन्छ अरे, पद प्रतिष्ठाको मत, कुलको मत। कोही हुन्छ हो ठुलो कुलमा जन्मिया हुन्छ, छोरा नाति पनातिसम्म हिँड्न चाहिँ ए के के खाएर हिँडिरहेको हुन्छन्, म फलाना छोरो भन्दै हिँड्छन्। है अर्थ हुन्छ, बुझ्नुभयो के रहेछ? हजुरबाउको बिचरा कति दुःख गरेर उनले इज्जत कमाए होलान्, ठुलो कुल कति आफ्नो कुल थामेका होलान्। छोरा नाति अब तल्लो चौथो पुस्तामा गइसकेपछि बाटोतिर ढलिसकेका हुन्छ। घर पुग्दाखेरि एउटा हातमा जुत्ता हुन्छ, अर्को हात गोडामा, एउटा गोडामा जुत्ता हुन्छ, अर्को हातमा जुत्ता हुन्छ। अनि म फलाना छोरो भन्दै हिँड्छ। त्यो कुलले गर्यो ठुलो कुल, इज्जत मान, त्यो ख्याल नराख्ने। कुल भनेपछि आफ्नो कुल कस्तो कुलमा म जन्मिएको छु, कुलको ख्याल गर्ने। ठुलो कुलको भनेर अभिमान पनि नगर्ने। म चाहिँ ठुलो कुलको, त्यो चाहिँ तल्लो कुलको, त्यो तल्लो जातको, यस्तो पनि ख्याल नराख्ने भगवान्का भक्तले। यस्तो छ। त्यही भएर यहाँ नहुष चाहिँ कहाँबाट गिरे भन्दाखेरि पद प्रतिष्ठा, आफ्नो ठुलो पदमा स्वर्गमा राजा भएर गिरे। आफ्नो त्यो राजाको थानलाई आफूले सम्हाल्न सकेनन्, राम्रो गर्न सकेनन् र गिरेर सर्प हुनु पर्यो। यहाँ भनेको छ एउटा प्रसङ्ग छ, यहाँ हेर्नुहोस्।
हिँडेको छ। आयु छिन्न हुँदैछ रात दिउँसो हप्ता र महिना बनी। नीतिमा बताएको छ श्लोक, हेर्नुहोस् है, नीतिको श्लोक छ यहाँ एउटा। थाहै हुन्न अनेक काम रहँदा बेला बितेको पनि, देख्छौ जन्मनु मर्नु रुनु बढिनु वैराग्य उब्जन्न खै, के होला नि भरे कसो गरे कहाँ के भोग्नु पर्ला नि खै। थाहा छ त हामीलाई, होस छ त? आयु छिन्न हुँदैछ रात दिउँसो हप्ता र महिना बनी। आयु के भइरहेको छ अहिले? यहाँ म अहिले कथा गरिरहेको छु, एक सेकेन्ड पछाडि पनि आयु घट्या हो, एक सेकेन्ड। ल अब पछाडि 2 महिना भरे भोलिको त हिसाबै छोडिदिनुहोस्। आज अहिले यो समयभन्दा एक सेकेन्ड पछाडि पनि केही न केही घटिरहेछ। त्यसमा पनि हामी त के सोध्छौँ, अहिले असार हो, अब साउन, अब 2 महिनापछि त दसैँ आउँछ होइन? त्यो होस केही छ त? छ त हाम्रो? छैन नि होस। ल त्यो टुप्पै भाग्यो, कहाँ गयो कहाँ गयो। हेर्नुहोस्, अब 2 महिनापछि दसैँ आउँछ भन्यो, 1 महिनापछि तिज आउँछ, अनि मन्दिरमा जान पाइयो। त्यो ध्यान पनि के छ भन्दा रमाइलो कहिले आउला, रमाइलो त अहिले लिने हो नि। अब 2 महिनापछि त ठेगानै छैन, 2 महिना दसैँसम्म बाँचिन्छ बाँचिँदैन, ठेगान छ दसैँसम्म। अब तिज पनि भइएला नभइएला, ल हामी अब साउनदेखि पुराण भन्ने भनिरहेको छौँ न, छ त ठेगान?
के त न
परमात्माको भरोसा हो नि, छ त।
हाम्रै पुराण अर्काले भन्छ कि होइन।
पछिको कुरामा हामी नरमाउने, हेर्नुहोस्, पछिको कुरामा रमाउँदै जतिखेर अहिले जति रमायो हाम्रो खुसी बास यति हो। अगाडि बितिसकेका कुरा नि बिर्सने, भविष्य पछि पनि योभन्दा एक सेकेन्ड पछाडि पनि बिर्सने। यो समय अहिले जुन अवस्था छौँ त्यतिखेर खुसी हुने, रमाउने, यो अभ्यास गर्नुपर्छ है। हामीलाई सोचौँ अब यो 2-4 महिना कथा सुनेपछि चाहिँ अनि अलि खुसी आउला कि मेरो अनुहारमा भन्ने पनि नसोचौँ। हेर्नुहोस्, आज खुसी नभए मान्छे पछि कहिले हुने? हुन्छ? हुँदैन। हर समय हामी हर समय प्रसन्न हुन सिक्ने, हर समय खुसी हुन सिक्ने। किन त? हाम्रो जिन्दगीको भजन त गाउँछौँ नि, जिन्दगीको भर छैन भजौँ रामलाई, भजौँ रामलाई, भजौँ श्यामलाई, जिन्दगीको भर छैन भजौँ श्यामलाई, जिन्दगीको भर छैन भजौँ रामलाई। छैन भरोसा। हेर्नुहोस्, हामीलाई लाग्छ होइन, वैराग आउनु पर्यो पहिला, बुझ्नुहोस् है। हाम्रो श्वासको भरोसा छैन, भित्र पस्छ कि बाहिर हाँ गरेर सास फेर्छौँ, भित्र पस्छ पस्दैन त जिन्दगीको ठेगान छैन भने अब भर ढुक्क भएर हिँड्न भएन कि मेरो काल आइसक्यो, काल आइसक्यो, मैले मर्नु छ भन्ने भावनाले हिँड्नुपर्छ। काल चाहिँ हर समय काल सम्झेको व्यक्तिले पाप गर्दैन, यो चाहिँ ख्याल राख्नु होला। जो व्यक्तिले मृत्युलाई सम्झिरहन्छ, हर समय आफ्नो काललाई सम्झन्छ भने त्यो व्यक्तिबाट कहिले पनि नराम्रो कर्म हुँदैन, असत् कर्म हुँदैन, कसैलाई नराम्रो सोच्दैन। ऊ व्यक्ति को व्यक्तिले जमाउनु कमाउनु अर्कालाई दुःख दिने सबै के हो त, उसले आफ्नो मृत्यु सम्झेकै छैन। सम्झाएको छ?
छैन, सधैँ बाँच्छु भने।
छैन नि। मृत्यु सम्झाएको छैन, म कति वर्ष बाँच्छु होसै छैन। त्यही भएर हर समय हामी मानवले के गर्नु पर्यो? मृत्युलाई सम्झने, सावधान हुने। यी पुराण आदि शास्त्रले त हामीलाई मृत्युबाट सावधान हुनको लागि, मृत्यु त टर्दैन नि, टर्छ? मृत्युलाई टार्न सकिँदैन, मृत्युबाट सावधान हुन चाहिँ सकिन्छ। अब मर्ने बेलामा भगवानको याद आउँछ आउँदैन, भगवानको के सम्झना आउँछ त्यही जन्म हुन्छ। त्यही भएर हर समय हामीले हर समय जिन्दगीभरि भजन गरिरहेछौँ, कथा गरिरहेछौँ, सुनिरहेछौँ। अब मर्ने बेलामा चाहिँ फ्याट्टै एक थरी सम्झ्यो भने त्यही जन्म भएको, अनि दिनभरि जिन्दगी भने काम लाग्यो, जिन्दगीभरि सुने काम लाग्यो त। त्यही भएर कहिल्यै पनि यो संसारी विषय वासनाहरू हाम्रो मनमा प्रवेशै गर्न नपाओस्, त्यसरी भगवानको चिन्तन गर्नु भनेको छ। अहिले सुन्यो, अब एक घन्टापछि घर गएर बिर्स्यो, त्यो होइन। अब घर गएर अब यो कथा त अझ हप्तामा एक दिन छ हाम्रो, काहीँ महिनामा एक दिन छ होइन। अब हर समय भनेको छ यहाँ त, हर समय श्वास श्वासमै भगवानको नाम आओस्। एक दिन सुनेर पनि भएन, दुई दिन सुनेर पनि भएन, हर समय हर क्षणमा। अब यहाँ गुरुहरूले ऋषिहरूले त एउटा बाटो देखाउने त नि, हर समय नाम जप्नुहोस्, आफू त तरिसक्नु भएको हुन्छ, आफ्नो त केही छैन नि, आफ्नो त मुक्त भइसक्यो, अरूलाई पनि यसरी जानुहोस् भनेर एउटा बाटो देखाउने हो। विद्यार्थीले के गर्ने? अभ्यास गर्ने। के गर्ने त? शिष्यहरूले के गर्ने हो त? अभ्यास गर्ने। ओहो, मलाई गुरुदेवले यस्तो भन्नुभएको थियो, म बिर्सेँ कि भगवान्लाई बिर्सेँ कि, डराउने। हर समय के गर्ने? मनबाट भगवान् भाग्नुभयो कि समाएर ल्याएर राखिहाल्ने, अभ्यास गर्ने। यो हो। आयु छिन्न हुँदै र रात दिउँसो हप्ता र महिना बनी आयु घटिरहेछ, थाहै हुन्न अनेक काम रहँदा बेला बितेको पनि। थाहै हुन्छ त, ओहो भोलि फलानाको रोपाइँ जानु छ, मेला, यहाँ त अझ त्यो रोपाइँ मेला जानु छ, पर्सि फलानाले त्यहाँ बोलाएको थियो, त्यहाँ नगई हुँदैन भने पर्सि उहाँ भने, त्यसो हुँदा हुँदै आइरहेको पत्तै छैन, उतापट्टि सम्झाइ छैन, यता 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 छ होइन। त्यसपछि के भयो अरे? देख्छौ जन्मनु मर्नु रुनु बढिनु वैराग्य उब्जन्न खै। देखि त राखेको छ नि पशुपतिनाथमा, है दिनकै मरिरहेछन्, पोलिरहेछन्, फलानु मऱ्यो। हाम्रो अस्ति त्यहाँ नुर्दै मर्नुभयो नि होइन, कसैले सोचेको थियो त मर्लान्, त्यति छिटै मर्लान् भनेर कसैले सोचेको थियो त? हुन्छ नि, कसैको काल काहीँ लेखा छ त थाहा छ त। त्यही भएर हर समय मान्छे मरिरहेको थाहा छ, अब सबै घाटमा लगेर पोलिराखेको थाहा छ, कोही जन्मिया थाहा छ, तैपनि वैराग्य उब्जन्न खै। मान्छेलाई अझै पनि वैराग्य, बिचरा त्यो मरेछ भनेर चुचु गरेको छ, आफ्नो चाहिँ के यादै गरेको छैन, आफू चाहिँ त्यही बाटो जानु छ, कतिखेर हो ठेगान छैन, ख्यालै छैन, ऊ पो मरेछ भने हो क्या, त्यतापट्टिको झल्को छ तर आफ्नो चाहिँ याद छैन, म जानु छ भन्ने चाहिँ सम्झाएको छैन।
यी नाचेको मात्रै याद आएछ।
ऊ त गइसक्यो, अब उनीहरू आफ्नो ठाउँ बनाइसक्यो, हाम्रो खोइ हाम्रो छ त, हाम्रो केही बनाएको छौँ त हामीले, ऊ त कहाँ गयो, अब सुख पायो होला नि दुःख पायो होला नि आफ्नो ठाउँमा, तर हाम्रो चाहिँ हालत के होला, हाम्रो चाहिँ अवस्था के होला त्यो सोच्ने हो। जानु त गइसक्यो। त्यही भएर हाम्रो घर परिवारमा कोही बित्नु भएको छ, कोही बच्चै मर्ला, कोही बालक मर्ला, कोही वृद्ध मर्ला, हामीहरू रुने होइन। के गर्ने? अब यो सँगसँगै मेरो पनि पालो आउँदैछ, म पनि जानु छ, कति समय ठेगान छैन, न अहिले हो न भरे हो, त्यो सम्झेर के गर्ने? वैराग लिने। के होला नि भरे, कसो गरे कहाँ, के भोग्नु पर्ला नि खै, यो सोच्नु रे। त्यही भएर हर समय व्यक्तिलाई के भनेको छ भने विषयादिको भोग गरेर मन निर्वृत हुँदैन झन् त्यो बढ्छ घिन। के भनेको छ भने मान्छेलाई परमात्मा चिन्तन गर्न वास्तवमा सुरु सुरुमा गाह्रो हुन्छ, किनभने हाम्रो बानी केमा बस्यो भन्दा भगवानको चिन्तनको लागि समय थोर भयो, अरू विषय चिन्तनको लागि समय धेर भयो, अरू सांसारिक भौतिक कर्म गर्नको लागि समय धेर भयो। त्यही भएको हुनाले हाम्रो समय जेमा बढी बितेको छ त्यसैले बढी पेल्छ। हाम्रो समय केमा बितेको छ त होइन? आज पैसा कमाउने भन्यो, आफ्ना छोराछोरी भन्यो, आफ्ना नाति नातिना भन्यो, त्यसैले भुलाउँछन्। अनि भजन कथा अझ यहाँ त बानी परिसक्यो सत्सङ्ग सुन्ने हाम्रो यहाँतिर त होइन, भागवत कथा भाठा त त्यही पनि हुँदैन, नाचगान हुन्छ त्यसै सकियो। अब सत्सङ्ग भाठा नभाठामा त यही पनि छैन। अनि के हुन्छ, बिहान 4 बजे उठ्यो, सम्झिरहेको हुन्छ, रातभरि पनि भोलिको कामको चिन्तन गरेर सुत्छ, भोलि गर्नु छ भनेर सुत्छ। बिहान उठेर पनि निद्राबाट जाग्ने बित्तिकै त्यही कामको याद आउँछ। अनि पूजा चौकामा जान्छ, पूजा चौकामा गएर हतार हतार हस्याङ फस्याङ हस्याङ फस्याङ भगवान्को सेवा गर्नको लागि 4 घन्टा हुनुपर्छ। हेर्नुहोस्, बिहान 4 बजेदेखि 7 बजीसम्म भगवान्को सेवा। राति निद्रा लाग्नुभन्दा पहिला, हामी निदाउनुभन्दा अगाडि पनि भगवान्कै चिन्तन हुनु पर्यो। बिहान आँखा जब निद्राबाट जाग्छौँ भगवान्कै याद हुनु पर्यो। जसको याद हुन्छ दिनभरि त्यसैको याद हुन्छ। निद्राबाट जाग्ने बित्तिकै भगवान्लाई सम्झ्यौँ भने भगवान्कै याद हुन्छ। हेर्नुहोस्, त्यही भएर सुत्ने बेलामा सुत्न पनि हामीले जान्नु पर्यो है। सुत्ने बेला के गर्ने? टन्न दुई माना भात खाएर हर हर सुत्यो भने के हो, निद्रा आउँछ। अनि सुत्न सक्दैन, उता शरीर अस्वस्थ हुन्छ, उता आइया भन्यो यता आइया भन्यो, सुत्न सक्दैन। अनि व्यवहारको टेन्सन, उता भोलि त्यसले यसो बनाएको छ, उहाँ जानु छ भने। सुत्नुभन्दा अगाडि 5 घन्टा 3 घन्टा अगाडि त खाना छोडिदिनु पर्यो। हेर्नु, सूर्य अस्त हुनुभन्दा अगाडि भोजन गर्नु भनेको छ हाम्रो शास्त्रले, त्यो नियम बताएको छ। सूर्य अस्त हुनुभन्दा अगाडि नै भोजन गरिसक्नु पर्यो। अनि 3 घन्टा पछाडि 3 घन्टा अगाडिसम्म के गर्ने? शास्त्र चिन्तन गर्ने, स्वाध्याय गर्ने, भजन कीर्तन गर्ने, आफ्नो साँझमा गर्ने सम्पूर्ण कर्म गर्ने, आफ्नो परिवार बस्ने, भजन कीर्तन गर्ने, सत्सङ्ग गर्ने। अब के गर्ने? ओछ्यानमा जाने। जब निद्रा नआउँदैन तबसम्म ओछ्यान जाने होइन। अब त्यो निद्रा नआइकन ओछ्यानमा गयो भने अनि नाना थरी मनले चुसितार त्यो के हुन्छ, अनि निद्रै आउँदैन। जब निद्रा आयो, अब मेरो शरीर निदाउन खोज्यो भनेपछि गएर बिस्तारमा ढल्ने अनि परमात्माको नाम जप्दै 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 निद्राउने। त्यो निद्रा के हो? सात्विक निद्रा हो। उसले के गर्यो? स्वप्नमा पनि भगवानै देख्छ। त्यो निद्रा पुरा स्वप्नमय, भगवानमय भयो, आनन्द भयो। जब निद्राबाट जाग्यो, बिउज्यो, बिउजेपछि के गर्ने? भगवानै सम्झिहाल्ने। अब त्यो रातभरि भगवानलाई सम्झे व्यक्तिले भोलि भरे पनि भगवानै सम्झन्छ। बिउजेपछि उसले के गर्छ? भगवान सम्झन्छ। जबसम्म भगवानको स्मृति गरिसकेपछि हातको दर्शन गर्ने, भूमिको दर्शन गर्ने, भगवानको मन्दिरको आफ्नो स्नान आदि कर्म गरेर भगवानको मन्दिरको सेवा नगरिकन कसैको पनि अनुहार नहेर्ने। हेर्नुहोस् है, घर परिवारमा ए मेरो नाति भनेर नातिसम्म थालिहाल्ने होइन, आफ्नो छोरो होस् कि नाति होस् कि जस कसैको अनुहार नहेर्ने। निद्राबाट जागिसकेपछि आफ्नो स्नान सम्पूर्ण गरिसकेपछि आफ्नो शुद्ध वस्त्र पहिरेर कहाँ जाने? परमात्मा भगवानको मन्दिरमा गएर आनन्दले 4-7 बजेसम्म आनन्दले भगवानको सेवा गर्ने, थोरै ग्रहण गर्ने, नास्ता गर्ने, आफ्नो व्यवहारका कर्महरू। अब दिनभरि के भयो, त्यही भगवानको जपले आफ्ना कर्महरू हुन्छन्। अब भगवानको हाम्रो बानी के परिदियो? खाएको छ 10-11 बजे दुई बानाको भात, अनि ओछ्यानमा गएको छ, निदाउन सकेका छैन, अनि जान्छ पूजा चौकामा, भगवानको रूप कहाँ छ, रङ्ग के छ, गएर मुखतिर दल्यो कि कहाँतिर दल्यो, त्यो अबिर चन्दन थाहा छैन। आफ्नो अनुहारमा निधारमा टिका लाउनु छ भने राम्रो होसपूर्वक लाउँछ, भगवानको त त्यही पनि छैन, नाकमा लाग्यो कि आँखामा लाग्यो कि यसरी छिर्दै आउँछ, जम्मैतिर पर्छ कि परेन, हो कि यसरी छर्दै चाहिँ हेरिसक्नुहुन्छ। भगवानको मन्दिरमा जाँदाखेरि अलिकति हामीलाई आकर्षक होस्। हर समय मन्दिरमा हामीले घरमा ठुलो सानो जे बनाए पनि त मन्दिर त बनाइरहेको हुन्छौँ, त्यो मन्दिरलाई चाहिँ चिटिक्क होस्, राम्रो होस्, हेर्दाखेरि हाम्रो मन आकर्षक होस्। भगवान्लाई सिँगारेर हुन्छ कि भोजन गराएर हुन्छ कि राम्रो फुल ल्याएर हुन्छ कि, आफूलाई चाहिँ तिजमा सारी 10,000को लाउने होइन, अनि त्यो भगवान्लाई चाहिँ त्यो पिताम्बर पनि त्यो छर्लङ्ग त्यो देखिने त्यो एउटा पिता राम्रो झलक झुलुक वस्त्रले त्यो मन्दिर सिँगार्ने होइन। अलिकति हामीले लाने त त्यो हो नि, भगवान्को मन्दिरलाई हर समय सिँगार्ने, सफा गर्ने, पखाल्ने, धुने, यस्तो बानी भयो भने यो के हुन्छ भन्दा भक्तिको लक्षण नै यही हो। भक्तिको लक्षण हुनको लागि के हुनु पर्यो? हर समय भगवान्लाई सम्झेर यी कर्महरू गर्यो अनि आफ्ना काममा गयो। त भोजनै बनाए पनि अब पालो आउँछ 7 बजेसम्म भगवान्को सेवा गरिसकेपछि के गर्ने? अब भोजन बनाउने, प्रसाद बनाउने बेला आयो। भगवान्को गोविन्द दामोदर माधवेति करारविन्देन पदारविन्दं मुखारविन्दे विनवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। भगवान्लाई सम्झँदै मैले भगवान्को लागि प्रसाद बनाउँदैछु, भगवान्को लागि मैले प्रसाद बनाउँदैछु भनेर बनायो, त्यो भोजन नै प्रसाद हो। जानु पर्यो मन्दिर, कहीँ जानु पर्यो, घर छोडेर कहीँ जानु पर्यो, हाम्रो फुर्सद छैन भन्छौँ हामी। घरैलाई महा देवघाट बनाउन सक्छौँ, काशी बनाउन सक्छौँ, वृन्दावन बनाउन सक्छौँ, हरिद्वार बनाउन सक्छौँ। त्यो के हो त? प्रसाद बनायो। अब आफ्ना छोराछोरी, नाति नातिना, पति, बन्धु बान्धव, इष्टमित्र आउँदा अब अरू व्यवहारका कुरा नगर्ने। हेर्नुहोस्, म आज यही शिक्षा दिन्छु हजुरहरूलाई। कोही आउँछ, हरे राम हरे कृष्ण नारायण ओम नमः शिवाय राधे राधे, जे मन लाग्छ हजुरहरूलाई त्यो भन्ने। मुखबाट के भन्ने? जो साथी भेटिन्छ, ओइ के छ खबर भन्न थाल्ने होइन। के गर्ने थाहा छ? बुझ्नु भने के छ खबर, ओहो मरी भनेर फाइदा भयो, केही जरुरत छ त्यो फाइदा के हामीलाई कल्याण भयो? उसले त्यसो गरेछ। अब हाम्रो बानी त के छ, जब 7 बज्यो अब चिया पसल कहाँ होला, अझ यहाँ त बुवाहरू अझ त्यो बानी भए बुवाहरू आउनु भएन, चिया पसलमा त बस्यो, उमेर गइसकेको छ, मर्ने बेला भइसक्यो मान्छे, खाने बेला भइसक्यो, आउनु छैन।
घरमा आउनु छैन वृद्ध आमाहरूलाई कति गाह्रो हुन्छ। संस्कार कस्तो भएछ बिग्रेन, किन जान त्यो चिया पसलमा? मन लागे तातो पानी तताउने, आफै खाने, आफ्नो घरमा पहिला जस्तो फु फु फुक्नुपर्ने आगो छैन, ग्यास छ हेर्नुहोस् तताउन। अहिले पनि यहाँ नसक्ने कोही बुवाहरू हुनुहुन्न र आफै उठेर पानी तताएर खान सकिन्छ। हेर्नुहोस् हाम्रो गुरुदेवको आश्रममा एउटी कति भने 101 वर्ष हुनुभयो अहिले एकजना उमा राणा आमा अझै पनि हुनुहुन्छ। दाईहरूलाई मैले देखाएँ, प्यारजङ थापाको आमा हुनुहुन्थ्यो, उहाँ चाहिँ अझै पनि जिउँदै हुनुहुन्छ। हेर्नु 100 अहिले 1 वर्ष हुनुभयो। आफ्ना छोराछोरी सब सेठ छन् हेर्नुहोस्, एक्लै आश्रममा बस्नुहुन्छ, आफै पानी तताउने, के आफू के नगर्ने, अरूलाई काहीँ नदिने, केही गर्न दिनुहुन्न। सकुन्जेल पाइला चालुन्जेलसम्म हर समय के गर्ने, आफैले गर्ने, कसैको भरोसामा नपर्ने। अनि त्यो छोराले अहिले हेर्दैन गरेर त हेरे हेर न उसको गति के हुन्छ, आफूले पाइला चालुन्जेलसम्म आफू गर्ने, नसके मरे के भयो, मरे के भयो त, हामी केही जरुरत छ, कसैले खाना दिए कि नदिए कि, स्याहार गरे कि सुसार नगरे कि, त्यही पनि हामी यदि ठिक छौँ, भगवान्का भक्त छौँ भने हामीलाई दिन्छन् अवश्य, विश्वास छ, कसैको भरोसामा नपर्ने, दिन्छन्।
मर्नै हाल्छ।
यदि हामी सत्मार्गमा छौँ भने ल अन्त्य अवस्थामा हस्पिटल लैजाउँ नलैजाउँ होइन, खाना दिउन् नदिउन् त्यो नडराउने। हामी चाहिँ यो व्यवहार गर्दै गरौँ, यो कसैलाई पनि आफूले पीडा नदिने, कसैलाई दुःख नदिने, चल्दै जाउँ। त्यसपछि हेर्नुहोस् पछिको चिन्ता नगर्ने। अब प्रसाद बनाइयो, प्रसाद बनाइसकेपछि अब बच्चाहरूलाई खुवाउने बेला हुन लाग्यो। त्यो प्रसाद भगवान्लाई अर्पण नगरिकन नखाने। सुन्नुहोस् है यो नियम। भगवान्लाई के भन्ने, मन्त्र आउँछ मन्त्र पढ्ने, तोदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पये। भगवानको मन्दिरमा लाने, भोग लगाउने, भगवानको मन्दिरमा भोग लगाउने छुट्टै एउटा सानो कचौरा किन्ने सकिन्छ। हेर्नुहोस् है यति बेला यत्रो कचौरा किन्ने, लगेर तुलसी पत्र अर्पण नगरिकन केही पनि नगर्ने। हेर्नुहोस् है तुलसी पत्र चढाउने, तुलसी पत्र चढाउने र त्यो भोजनलाई के गर्ने, पर्दा लाउने भगवान्लाई सेवा गरिसकेपछि त्यसपछि लगेर भगवान्लाई मजाले भोग लगाउने। हे भगवान् मैले हजुरलाई अर्पण गरेँ। बालबच्चाहरूलाई अब त्यहाँ भगवान्को मन्दिर देख्यो, उता बच्चाहरू पनि के हुन्छ, त्यो संस्कार बस्छ। हेर्नुहोस् हामीलाई मात्रै जान्नु संस्कार आवश्यक होइन नि, बच्चालाई, सानो बच्चाले पनि ओहो मेरो आमाले यस्तो गर्नुहुन्थ्यो, मेरो बाबाले यस्तो गर्नुहुन्थ्यो, मेरो दिदीले यसो गर्नुहुन्थ्यो, दाजुले यसो गर्नुहुन्थ्यो, भाइले यसो गर्नुहुन्थ्यो, यत्रो बच्चालाई त्यो संस्कार बस्छ, त्यो देख्छ। देखिसकेपछि के गर्ने, अब अहिले त के भइदियो, अब नाति नातिना विदेशमा जन्मिए, के गरे के गरे छोराछोरीले हेर्नुहोस् होइन, अब कताको भोग लाउनु, त्यहाँ मन्दिर के होला होला नहोला आफ्नो ठाउँमा छ। यहाँ भएको जति नेपालमा भए जति त्यही वातावरण छ, फुर्सद पनि छ हेर्नुहोस्, केही पनि बित्तो पनि छैन, फुर्सद छ नि त यहाँ त। उहाँ पो बिहान पनि काममा भोलि दिउँसो पनि काम, दिनभरि काम खट्नु पर्यो। नपुग्दो त वास्तवमा केही पनि थिएन है। अहिले जति पनि युवाहरू विदेशमा जानुभएको छ, नपुग्दो त यहाँ केही मैले देखेर पनि के कारणले जानुभयो थाहा छैन, धेरै जसोको मान्छेको नपुगेर जानुभएको जस्तो मलाई लाग्दैन।
यहाँ गएर दुःख दुनियाँ गएर
हेर्नुहोस् जानै पर्ने बाध्यता, यस्तो देवभूमि, यस्तो सुन्दर भूमि, यो हाम्रो नेपाल त अझ साँच्चै भनौँ भने भारतभन्दा पनि अति दिव्य पुण्य भूमि छ।
समय
त्यति हाम्रा नेपालमा तीर्थस्थल छन्, त्यति पुण्य भूमि छ, त्याग्नुपर्ने ठाउँ केही छैन।
विश्वकै।
अब के गर्ने, हामी जति छौँ के गर्ने, भगवान्को भोग लगाउने, आफ्ना प्रसादहरूलाई भगवान्, आफ्ना बालकहरूलाई भगवान् सम्झेर भोग दिने। अब उनीहरू आफ्ना आफ्ना काममा लागिसकेपछि अब अरू गफ गरेर बस्न थाल्नु हुँदैन। व्यवहारिक र सांसारिक कुराहरू भन्ने कुरो मुखबाट आउनै हुनहोस्। हाम्रो मुखबाट जब लौकिक कुराहरू, सांसारिक कुराहरू, व्यवहारिक कुराहरू जब आयो कि रोकिहाल्ने, कुरा भए पनि बरु भगवान्कै गर्ने। कृष्णले त यस्तो गर्नुभएको थियो अरे भन्यो, सखी भन्यो भने त सखी भन्ने भावना हुन्छ नि त, साथी भन्यो त भक्त भक्त बिचमा त भगवान्को कुरादेखि बाहेक अरू केही हुँदैन थियो। गोपिनीहरूले के गरेका छन् हेर्नुहोस् त, भागवतमा भनेको छ, अक्षणवतां फलमिदं न परं विधाम गोप्यः किमाचरदयं। सारा गोपीहरू मिलेर के भन्थे, हेर न गोपी, हामीभन्दा पनि यी वनका हरिण कति भाग्यमानी, हामीले त भगवान कृष्णको बाँसुरी सुन्न भ्याएका छैनौँ, त्यही वनका हरिण भगवान कृष्णले बाँसुरी बजाउँदा कति ठाडा कान लगाएर सुन्छन्।
बाछाले खानै छोडेर सुन्दछन्, मयूर नाच्नै छोड्दछन्। कति धन्य छन्, हामीभन्दा पनि धन्य त यी वनका मृगहरू, यी वृक्षहरू कति धन्य छन्, यी बाँसुरी कति धन्य छिन्। बाँसुरीको पनि बखान गरेका छन् गोपिनीहरूले त। हेर्नुहोस्, हेर्नुहोस् त, भगवान् कृष्णले हामीलाई भन्दा पनि प्यार त बाँसुरीलाई गर्नुभएको छ। हेर गोपी, हामीले भोजन गर्दा हामीले त एकैछिन मात्रै त भगवान् कृष्णको दर्शन पाउने हो, तर कृष्णले बाँसुरीलाई त एक क्षण छोड्नुहुन्न। भोजन गर्दा पनि कम्मरमा भिर्नु भएको हुन्छ, सुत्दा पनि बिस्तारामा राख्नुहुन्छ, आफ्नो ओठमा राखेर अधर बाँसुरी मिठो मिठो बाँसुरी बजाउनुहुन्छ। कति भाग्यमानी यी बाँसहरू, कति भाग्यमानी, हामीभन्दा पनि भाग्यमानी त यी बाँस छ। त्यही भएर हामीले के सोच्नुपर्छ भने भगवानको भक्त हुनको लागि हामीलाई समय, स्थान, उमेर, धन, रूप, बल केहीको पनि आवश्यकता छैन। हामीलाई अनुकूल परिस्थिति, प्रतिकूल परिस्थिति, यदि हामीले चाहन्छौँ भगवानको भक्त हुनको लागि भित्रदेखि तीव्र इच्छा राखेका छौँ भने हामी घरमै बसेर प्रहलाद हुन्छौँ, घरमै बसेर गोपिनी हुन्छौँ, घरमै बसेर विदुरजी हुन्छौँ, घरमै बसेर उद्धव हुन्छौँ। हामीलाई समय मेरो अहो मेरो उमेर गइसक्यो, अब म कहाँ होला र, त्यो पनि सोच्नु परेन। अहिले हामीले तीव्र इच्छा राख्यौँ भने त भरेदेखि नै हामीले यो व्यवहार गर्दै जाउँ त एक वर्षमै हाम्रो व्यवहार अलग हुन्छ। हुन्छ कि हुँदैन? व्यवहारलाई हामीले परिवर्तन गर्ने हो नि त। हाम्रो बानी चाहिँ के बस्यो भन्दा, ओहो फलानुले त तिनवटा जति भजन जानिसक्यो, मलाई अलि आएन, उसलाई चाहिँ तबला आयो, मलाई आएन। जान्नु नजान्नु, हेर्नुहोस् मीराबाईले के भन्नुभएको छ भने सबैले भजन गाउँदै रहेछन् भजनको समयमा, अनि एउटाले भन्दैछ ताल मिलेन भनेछ। मीराबाईले के भन्नुभयो, प्रेमले गाओ, ताल मिलोस् नमिलोस्, तर प्रेमले चाहिँ गाओ। भजन गाउन जान्नु नजान्नु, मिठो लय, आफूले स्वर ताल लय, सङ्गीतमा पनि एउटा सागर छ। हेर्नुहोस्, सङ्गीत एउटा सागर हो, त्यो सागरमा पुरै डुबुल्की कसैले पनि आज तक लाउन सकेका छैनन्। सङ्गीत पनि एउटा महासागर हो, शास्त्र जस्तो हो, सङ्गीत एउटा वेद हो। हामीलाई लाग्छ हो भजन मलाई आउँदैन, उसलाई आइसक्यो, बजाउन पाए हुन्थ्यो, त्यतापट्टि त्यो पनि अभ्यास गर्ने फुर्सदमा, तर त्यो आएन भनेर दुखी पनि नहुनुहोस्। के गर्ने? भगवानको चिन्तन गर्दै हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे। यो एउटा चाहिँ योगदान हेर्नुहोस् हाम्रो पशुपतिनाथमा अजित गुरु कवि प्रसाद गौतम गुरुको चाहिँ ठुलो योगदान छ। हेर्नुहोस् उहाँको चाहिँ जन जनमा हेर्नुहोस्, उहाँ एउटा सिंह भगवान हो हाम्रो यो नेपालको चाहिँ। पहिला पहिला त केही पनि थिएन, त्यही हरे राम नाम सङ्कीर्तन सारा गाउँभरि फैलाउनु भयो होइन, केही नजाने पनि त्यो त छ नि एउटा हरे।